आउँछ।
हामीले हाम्रो चाहिँ एउटा साह्रै उत्कृष्ट खालको चाहिँ परम्परा हामीले कायम गरेका छौँ। आउने साथीहरूलाई चाहिँ स्वागत गर्ने र नेपालको अस्ट्रेलियाको चाहिँ यो चरणको बसाइ सकेर नेपाल प्रस्थान गर्ने, नेपालको यात्रामा रहनुभएका आदरणीय अभिभावकजीहरूलाई विदाई गर्ने हामीले नियमित परम्परा कायम गरेका छौँ र चाहिँ त्यही परम्परा अन्तर्गत आदरणीय अभिभावक रमा अधिकारी भोलिको हामीले क्यालेन्डरमा चाहिँ भोलिको चाहिँ दिन राखेका थियौँ, तर प्रिन्ट भएर आउँदाखेरि मिस्टेक भएर चाहिँ आएछ र कन्फ्युजन भएको थियो र कृष्ण सरले हामीलाई जानकारी नगराउनु भएको भए सायद आज हामीले यो व्यवस्थापनमा कठिनाइ हुन्थ्यो। धन्न कृष्ण सरले चाहिँ उहाँको चाहिँ भोलिको चाहिँ बिहानको चाहिँ
अस्ट्रेलिया यो मिक्ली हबमा चाहिँ हामी छोराछोरी अथवा ज्वाइँ छोरा बुहारी छोरी ज्वाइँको मार्फत हामी उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरू, अब मेरा त दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। आज रमा अधिकारी दिदीको चाहिँ विदाई कार्यक्रममा उपस्थित छौँ हामी। यसमा चाहिँ अब मलाई उहाँको सबै डिटेल चाहिँ मलाई पनि थाहा छैन। अब यस्तैमा भेटघाट भयो होइन, अब बोलचाल भयो, आखिर उहाँहरू पनि धादिङकै हुनुहुँदो रहेछ, हामी पनि धादिङकै भएर बोलचाल भयो, चिनजान भयो, आउने जाने भयो। बुवा अस्ति नै बिदाई हुनुभयो, आमा चाहिँ आफ्नो घरको परिस्थिति अनुसारले बस्नुभयो केही समय। र भोलि बिहान कति बजेको फ्लाइट हो? बिहानैको चाहिँ फ्लाइट भएकोले गर्दा हामी यहाँ उपस्थित भएर बिदाई गर्न नमिल्ने भएर आजै बिदाई गर्न हामी सबैजना जम्मा। एकजनाले उहाँ नुहाउन धुवाउन नपर्ने तरिकाले एकजनाले मात्रै लगाइदिनु, सबैले फुल दिनुहोस्, एकदम राम्रो हुन्छ है।
अरूले एकजनाले अबेर लगाइदिने।
उठ्नुहोस् ल, यसरी यसरी ल।
हजुर यता फर्केर उ गरिदिनुहोस्।
हो ल,
यसरी भयो। मेरो हात जस्तै साथी हजुरहरू यात्रा सफल होस्, राम्रो होस्।
सरले
हामी आँटे जाँदाखेरि पुरा जाँदा एकदम राम्रो।
ल क्रमशः आफ्नो आफूसँग भएको चाहिँ फुल के छ? अब अलिकति आफ्नो यहाँको बसाइको बारेमा।
सबै साथीहरूलाई छोडेर जानलाई नरमाइलो लाग्यो, त्यही हो, अर्को केही छैन।
हस्, धन्यवाद।
स्वागतम, स्वागतम, स्वागतम। हजुरहरू पाल्नुभयो आज हामी माझ
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हार।
एकजना अभिभावकलाई विदाई गरौँ। दुईजना अभिभावक नयाँ पाएका छौँ, स्वागत गर्न पाएका छौँ। अर्थात् सङ्ख्याको हिसाबमा एक बढी नै भएको छ आज, सङ्ख्याको आधारमा एक बढी नै भएको छ। अब उहाँलाई चाहिँ हाम्रो चाहिँ परम्परा के छ भने एकैछिन है, स्वागत। यहाँ आज आउने चाहिँ अभिभावकलाई मैले सामान्य के जानकारी गराउँछु भने हाम्रो परम्परा के छ भने हामी अब देखिहाल्नु।
मेरो नाम निलबहादुर महर्जन हो हजुर।
हजुर
मेरो त अब ठाउँ चाहिँ नैकाप हो, नेपाल नैकाप हो।
हजुर।
त्यही
अनि यहाँ कति समयको लागि आउनुभयो?
अहिले हामी वर्ष दिनै बस्ने हिसाबले नै आइरहेछ, आउनु त सबैले नै वर्ष दिनै।
ल त्यसो भए चाहिँ हामी यहाँ भएका सबैलाई विदाई गर्ने हजुरले हो अन्तिममा
हुन्छ हजुर, हुन्छ
है।
किनभने अरू अगाडि आएका
उहाँको
अरू अगाडि आएका हजुरभन्दा अगाडि गइन्छ हामी।
हजुर हजुर हजुर।
अब लास्टमा हामी सबैलाई विदाई गर्ने चाहिँ हजुर हुनुहुँदो रहेछ है।
फेरि तपाईँलाई विदाई गर्ने नि आउँछन् है लास्ट।
हजुरलाई विदाई गर्ने आउनुहुन्छ। अनि यहाँ छोरा बुहारी छोरा ज्वाइँ छोरी ज्वाइँ छोरा बुहारी को हुनुहुन्छ यहाँ?
अनि अर्को दिन आइहाल्छ नि होइन? मेरो छोरा बुहारी हो, छोरा बुहारी।
छोरा बुहारी हुनुहुन्छ। ल नियमित रूपमा यहाँहरूसँग भेटघाट हुन पाइराखियोस्।
भेटघाट भयो।
धन्यवाद।
अनि यो दुइटा हाम्रा चाहिँ आफ्नै
हजुर, हस् हजुर, हजुर,
उहाँको परिचय ल भन्नु
ऊहरू नियमहरू छन्, प्रक्रियाहरू छन्, त्यो पछि
के भन्नु?
ल।
सम्पर्क गरौँ।